आफ्टरनुन साथीहरू। अनि आज चाहिँ यहाँ मेरो दिदीले बनाउनु हुँदैछ यहाँ चिकन, के भन्नु, ओनियन फ्राई चिकन अरे यो चाहिँ हो, दिदीको स्टाइलमा बनाउनु हुँदैछ। अहिले त यहाँ फर्स्ट यो फ्राई गर्नुहुँदैछ होइन। अनि यहाँ सबै काटेर रेडी गर्नुभएको छ होइन। स्पाइसी यहाँ हेर्नु है, पिरो हालेको जस्तो डरलाग्दो होइन, यो चाहिँ स्पाइसी बनाउनुहुन्छ भनेर होइन। अनि अदुवा लसुन पनि यहाँ रेडी छ हो। सो म तपाईँहरूलाई पनि देखाउँदै जानेछु नि ल। अब त्यो पहिला फ्राई भइहाल्छ चिकन ल। यो चिकन फ्राई भइसकेको छ। अनि यहाँ चाहिँ दिदीले हाल्नुभएको छ गार्लिक अनि जिन्जरको पेस्ट बनाएर चाहिँ यहाँ हाल्नु भएको छ होइन। के साह्रो डिस्टर्ब गर्यो भातले यहाँनिर हो। अब यसलाई चाहिँ अलिक अब 10 मिनट्स एकछिन यसलाई यसको भित्रभित्र मसाला यो पसोस् भनेर अरे हौ।
यसलाई 10 मिनट्स एकछिन अब बादमा त्यतिकै।
प्याज पनि यसरी माथिबाट हाल्नुपर्छ।
हजुर, खोर्सानी प्याज कतिको स्पाइसी खानु मन लाग्छ त्यो हिसाबले खोर्सानी हाल्दा भयो।
ए प्याज पनि यसरी पकाउने चाहिँ हाम्रो यता हुनुहुन्छ यहाँ है।
लु अब कति अब यो भिडियो भएन,
यहाँ हेर्नुहोस् त कस्तो खुवाउ खुवाउ देख्दैछ। अब अझै यसमा मसलाहरू हाल्यो भने त झन् यस्तो मिठो हुन्छ होला है। अब यसलाई चाहिँ मजाले एकछिन डिप फ्राई गर्नु पर्यो भने।
फ्राइड हुनु दिनु पऱ्यो
अब यसमा सबै हाल्नु तिखालालहरू एकछिनबाट
एकछिन। ब्राउन, अलिकति ब्राउन कलरमा आउँछ प्याज।
अन्त चाहिँ हाल्नु पर्यो है
Then के के हुन्छ पुटिङ गर्नु पऱ्यो।
सबै कुरो है। ल हेर्नुहोस् ल, अहिले चाहिँ यतिको फ्राई भएको छ होइन, ब्राउन ब्राउन। अनि माथिबाट तिखालाल हालेर, ज्यादा अरू मसला त पर्दैन साथीहरू होइन, यति नै हो मेन चाहिँ यसको चाहिँ गार्लिक पेस्ट होइन, त्यो हाल्नुपर्छ हो। यहाँ हेर्नु कस्तो दामी भयो, रेडी भइसकेको छ यहाँ हाम्रो दामी क्रिस्पी यम्मी दामी भएको छ।
रेडी।
के के भन्नु अब यसलाई, स्पाइसी मेरो दिदीले स्पेसल बनाउनु भएको यहाँनिर लु हेर्नुहोस् होला है। यो चाहिँ अब हाम्रो लन्च रेडी भयो साथीहरू।